लक्ष्मी टेलिभिजनको प्रस्तुति हास्य टेली श्रृङ्खला 12 27का कुरा।
तैन तुई हजुर हात लायो दुई, टुप्पीमा समातेर पारिदिउँला रोइ रोइ। चाहिने नचाहिने कुरा धेरै गर्छन्, 12 27 कुरा गरी दिमाग खराब पार्छन्। कुर्ता सुरुवाल लाउनै छोडे पाइन्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12 27 कुरा।
12 27का कुरा।
एसी डिलक्स आयो, अब त काठमाडौँ जान पनि सजिलो हुने भयो।
लुइटेल मोटरसाइकल वर्कसप तथा हिरो सोरुम, गल्याङ बजार, चिन्नेपानी, स्याङ्जा।
हाम्रो खनाल ट्राभल्स छँदैछ नि।
आदिखोला केबल नेटवर्क प्राली, गल्याङ बजार, स्याङ्जा।
हिमाल फोटो स्टुडियो, गल्याङ बजार, ठाडो लाइन, स्याङ्जा।
12 27का कुरा।
हे मेरी परमेश्वर, हे मेरा भगवान, हे भगवान परमेश्वर, परमेश्वर हमेसा मेरो लागि दृष्टि बसाइरहनु। हे भगवान, भगवान सधैँ सधैँ मेरो घर आइरहनु, सुख शान्ति दिनु। लौ परमेश्वर, परमेश्वर मेरी नातिनीलाई बुद्धि दिनु। अरू के भनौँ र खै। होइन, यो कहाँ गइछ? अहिलेसम्म सुतै छ है क्या हो? हे भगवान, कहाँ गई? सुतै होली, यसका बुद्धि नआउने भयो।
ए बुढी, यस्तो कराइरा, म अघि नै उठेको।
परमेश्वर यसलाई बुद्धि देऊ, भनेको केही मानेला फुल।
नमस्ते आमा।
त्यहाँ पनि नमस्ते गर। ल धेरै पढेस्, ज्ञानी भएस्, टाउको नदुखोस्, मेरो ख्याल राखे, पैसा कमाएस्, भगवान सधैँ तेरो दाहिने हुन्।
हुन्छ आमा। भित्र चिया पाकिसके, खाना हिँड्नु।
के थाहा नुनको चिया पकाइ कि चिनीको चिया पकाइ, ढङ्ग नभइकिले छिटो ले।
लाउनु।
आमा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 , चिनीको खर्च मैले यत्रो चिया खान्न। बस खा त पनि।
हस्।
छ्या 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 छ्या, कस्तो चिया बनाइछ आज यसले? छ्या, चिया बनाउनु ढङ्ग छ नि तेरो?
बनाएकी त छु नि, घरमा जे छ त्यही बनाउनु पर्यो के रे।
ढङ्ग नभए कि
तपाईँमा यस्तै चिया खान्छन् कि अनि यस्तै बनायो नि त हजुरआमा।
नफुर्की गराइछु मलाई ओलिस।
कति 12 27 कुरा गर्न जानेको यो बुढीले।
के भनी?
कस्तो भगवान भन्ने साथीले धोका दियो, त्यही भएर यहाँ रिस उठिरह, खालि भगवानकै नाम लिने।
ल ल पिर नगर, त्यहाँ बारीमा हावा उड्यो मकै भाँचा छ, जान त तै टाढा।
12 27का कुरा।
लौ अब आयो।
होइन, के आयो?
एसी डिलक्स आयो, अब त काठमाडौँ जान पनि सजिलो हुने भयो। वाइफाई, एलइडी टिभी, आरामदायी सिट सहितको सुविधायुक्त एसी डिलक्स काठमाडौँको लागि छुट्ने रहेछ नि त। पाल्पाको अगा खोलाबाट 5 बजे छुट्ने रहेछ अनि गल्याङबाट 36मा हिँड्ने रहेछ नि। सम्पूर्ण सिटमा मोबाइल चार्जर अनि त्यति मात्रै कहाँ हो र, पानी र बिस्कुट पनि खान पाइने रहेछ नि त। 9856051717। अर्को पनि छ 9856051111।
आदिखोला केबल नेटवर्क प्राली, गल्याङ बजार, स्याङ्जा। फोन नम्बर 063 460 201।
460 281।
स्याङ्जाको गल्याङ बजार चिन्नेपानीमा रहेको लुइटेल मोटरसाइकल वर्कसप तथा हिरो सोरुममा जानुस् न।
हजुर, हामी कहाँ जस्तो सुकै मोटरसाइकल सर्भिस गर्नुका साथै मोटरसाइकल बिग्रिएको ठाउँमा नै गई मर्मत गरिन्छ। मोटरसाइकल सट्टीपट्टि गर्नुका साथै कम्पनीले तोकेकै मूल्यमा हिरो कम्पनीको मोटरसाइकलका पार्ट्सहरू पाइन्छ।
लुइटेल मोटरसाइकल वर्कसप तथा हिरो सोरुम, गल्याङ बजार, चिन्नेपानी, स्याङ्जा। Proprietor Bhawani Prasad Luitel.
Mobile number 9846505926।
12 27का कुरा।
टेलिफिल्म 12 27 हेर्न आउनुहोला। जेरीवा जेरियामाहरू हरेक शनिबार 8:15 मा सम्पूर्ण हेर्न नभुल्नुहोला। हाँस्य टेलिफिल्म 12 27का कुरा। आउनुहोस् आउनुहोस्। शनिबार 8:15 मा यही बटुवामा प्रसारण हुने हुँदाखेरि जेरीवा जेरियामाहरू सम्पूर्ण आउनको लागि यो सूचना गरिएको। आउनुहोस् आउनुहोस् आउनुहोस्।
हुन्छ ल, मैले सबैलाई भन्छु ल, ल
सबैलाई भन्नु होला। हामी भन्दा हिँड्ने खै जेरीवा, एकछिन ताली त लगाऊ न।
फ्रीमा हो कि पैसा दिएर हो?
100 रुपियाँ हो।
ए, डिस्काउन्ट छैन?
बटुवाकोलाई 50 रुपियाँ, अन्तबाट आएका बाहिरी मान्छेलाई 100 रुपियाँ हो। सबै हो।
मलाई त 2 दिन।
हाँस्य टेलिफिल्म 12 27का कुरा।
27का कुरा।
छोराको आज नै फ्लाइट छ, काठमाडौँ पुग्ने गाडी छुटिसकेछ, अब के गर्ने होला?
ए दाई, त्यसको लागि त पिर गर्नै पर्दैन नि, हाम्रो खनाल ट्राभल्स छै छ नि। आरामदायी तरिकाले भनेको समयमा नै जहाँ भने त्यहीँ पुर्याइदिन्छन् नि।
Proprietor Raju Khanal, Umakote. Phone number 9856051885। सुन्नुहोस् त, एउटै व्यवस्थापनमा स्याङ्जाको करादी बजारमा सञ्चालन भइरहेको मिराजु फेन्सी पसलमा सुपथ मूल्यमा फेन्सीका आइटमहरू पनि धमाधम बिक्री भइरहेको छ है।
हिमाल फोटो स्टुडियो, गल्याङ बजार, ठाडो लाइन, स्याङ्जा।
हामी कहाँ विवाह, व्रतबन्ध जस्ता उत्सवहरूको भिडियो खिचेर तयार गरिन्छ। साथै स्तरीय फोटोहरू तुरन्त तयार गरिन्छ। मोबाइल 9856051893।
12 27का।
हिजो हामीले पढेका थियौँ काल, होइन? सबैले पढ्नुभयो त? हल्ला नगर्नु ल, हिजो हामीले मैले काल पढाएको थिएँ, सबैले लेखेर ल्याएको छ। मैले होमवर्क दिएको थिएँ नि, सबै लेखेको छ? ल ठिक छ, म पहिला होमवर्क चेक गर्छु, त्यसपछि अरू विषय पढाउँला है त। ल म यहाँबाट सुरु गर्छु। ल ठिकै छ, अलिकति नराम्रो अक्षर रहेछ, त्यसलाई अलिकति सुधार्न पऱ्यो है। तिमीलाई म दिनदिनै भनेको छु, अब भोलि आउँदा अलिक राम्रो लेखेर जाऊ है। ए मान्छे अनुसारै गरेर रहेछौ, अलि प्रगति गर्नुपर्छ है। ल 1 2 3 4 5, ल ठिक छ। यो बाबुले राम्रो गरेछ है।
सर हेर्नु त, यसले खनिया खाइरहेछ।
के भन्यो?
खनिया खाइरहेछ यसले।
हो बाबु, तिमीले खनिया खाएको हो?
त्यो मुख आएको हेर्नु न।
तिमी पढ्न आएको कि खनिया खान आएको? चल ल्याउ यहाँ बसेर, मैले तिम्रो बुवालाई फोन गरिदिएँ। अब नमात है त। स्याबास, बस बस। चमेली तिमीले लेख्यौ है? यो पनि ठिकै छ, साँच्चै राम्रै छ।
गाउँघरैमा हुर्केकी मान्छे हुन्, बोल्न डराउँछिन्।
चमेली तिम्रो ध्यान कहाँ छ? बस। ल यहाँ अलि राम्रोसँग लेखेर है भोलि। ए नचले बस। तिमीले गरेको? ठिक छ।
यो अक्षर के लेखेको है तिमीले? राम्रो है भोलि डाउनलोड गरेर भोलि राम्रो लेखेर आउनुहोस् कि नभए मैले स्कुलबाट निकालिदिन्छु होइन।
डाउनलोड गरेको कि कस्तो
काल कति प्रकारका हुन्छन् सबैलाई थाहा छ? ल जुरेलो, हिजो मैले काल कति प्रकारका हुन्छन् भनेको थिएँ?
6 प्रकारको हुन्छ भनिरहनु भयो।
छ प्रकार के के हुन्?
भूतकाल, वर्तमानकाल भनिरहनु भएको थियो, भविष्यकाल भनिरहनु भएको थियो, अनिकाल पनि भन्नुभएको थियो, सहकाल पनि भन्नुभएको थियो।
ठिक।
लास्टमा के भन्नुभएको थियो हजुरले? ए निकाल भन्नुभएको थियो हजुर, निकाल भन्नुभएको बहुत
निकाल होइन, हिजो मैले त्यही पढाएको थिएँ। छ प्रकारका काल पढाएको थिएँ, निकाल धेरै पढिन्छ।
निकाल निकाल थियो।
हिजोदेखि मैले त्यही पढाएको थिएँ, छ काल पढाएको थिएँ।
के भन्नुभयो?
ल निकाल, ल तिमीलाई म निकालिदिन्छु।
छकाल त भनिरहनु भएको थियो हजुर,
तिमीलाई छ काल भनेर पढाएको थिएँ मैले,
छकाल त भनिहालेँ मैले।
छ काल हो।
ए लाजोको बसारो सर नमस्कार।
सर नमस्ते।
मास्टर सर हजुर हो, यो मेरो भतिजो हो, पढाएर पनि फेल भयो, पोहोर पनि फेल भयो, अहिले फेल भयो भने यसको बाबामा यहाँ छैन, मलाई गाह्रो पर्छ।
हजुर हजुर।
कतिको पढेछ?
पढ्न त यसले मैले काल पढाएको थिएँ हिजो, छ काल पढेर आएछ। म पढाएको 3 काल, यसले छ काल पढेर आएछ।
छकाल नै पढाउनु भएको थियो मलाई,
अलि होमवर्क गर्न त मान्दैन, अलि यसलाई के गर्ने होला मास्टर? यसलाई
तपाईँले पनि घर अलिकति आफ्ना भतिजाहरू भाइ बहिनी है कतिको पढे भन्ने कुरो ख्याल गर्नु पऱ्यो नि त।
आज ननिकाल्नुहोस्, भोलिबाट सम्झाएर पठाउँछु, आज यहीँ राख्नुहोस् है त मास्टर।
हजुर। यसले मेरो विचारमा पढ्दैन।
छकाल भने चाहिँ मान्थ्यो मैले।
तिन वर्ष मैले यही एक क्लासमा पढाइरहेको छु यसलाई। मेरो पनि त इज्जतको कुरो छ नि सर।
ए जुरेला, राम्रोसँग पढ्न, तेरो बाबा यहाँ छैनन्, मलाई दोष पर्छ, अलि भनेको मान्नु सरले।
पढिहाल्छ पढिहाल्छ हामी,
आज सर आजलाई यहीँ राखिदिनुहोस्, भोलिबाट मैले अलि कडा रूपमा घर पनि हेर्छु।
हो, भोलिबाट म भनेको पढेर आउँछौ?
पढिहाल्छ ल, पढिहाल्छ पढिहाल्छ
पढ्छ? ल आजलाई
राम्रोसँग पढ्ने जुरेला।
गइहाल्छ ल गइहाल्छ
घरमा गएर बस। ल हल्ला नगरिकन यहाँ फेरि सरले पढाएको ध्यान दिएर बस्ने फेरि।
भइहाल्छ।
भोलि सबैले ऋतुको बारेमा लेखेर लिएर आउने, होमवर्क नगरेर भोलि फेरि कारवाही हुन्छ, यो क्लासबाट निकाल्न सकिने व्यवस्था छ है।
हस्
ल घर जाऊ ल।
हुन्छ सर।
12 27का कुरा।
ए नानी हो, जानी हो?
लगे त जाने हो, लाने हो।
लौ अब आयो।
होइन, के आयो?
एसी डिलक्स आयो। अब त काठमाडौँ जान पनि सजिलो हुने भयो। वाइफाई, एलइडी टिभी, आरामदायी सिट सहितको सुविधायुक्त एसी डिलक्स काठमाडौँको लागि छुट्ने रहेछ नि त। पाल्पाको अगा खोलाबाट 5 बजे छुट्ने रहेछ, अनि गलेङबाट 36मा हिँड्ने रहेछ नि। सम्पूर्ण सिटमा मोबाइल चार्जर, अनि त्यति मात्रै कहाँ हो र, पानी र बिस्कुट पनि खान पाइने रहेछ नि त। 9856051717। अर्को पनि छ 9856051111।
स्याङ्जाको गल्याङ बजार चिन्नेपानीमा रहेको लुइटेल मोटरसाइकल वर्कसप तथा हिरो सोरुममा जानुस् न।
हजुर, हामी कहाँ जस्तो सुकै मोटरसाइकल सर्भिस गर्नुका साथै मोटरसाइकल बिग्रिएको ठाउँमा नै गई मर्मत गरिन्छ। मोटरसाइकल सट्टीपट्टि गर्नुका साथै कम्पनीले तोकेकै मूल्यमा हिरो कम्पनीको मोटरसाइकलका पार्ट्सहरू पाइन्छ।
लुइटेल मोटरसाइकल वर्कसप तथा हिरो सोरुम, गल्याङ बजार, चिन्नेपानी, स्याङ्जा। Proprietor Bhawani Prasad Luitel.
Mobile number 9846505926।
छोराको आज नै फ्लाइट छ, काठमाडौँ पुग्ने गाडी छुटिसकेछ, अब के गर्ने होला?
ए दाई, त्यसको लागि त पिर गर्नै पर्दैन नि, हाम्रो खनाल ट्राभल्स छँदैछ नि। आरामदायी तरिकाले भनेको समयमा नै जहाँ भने त्यहीँ पुर्याइदिन्छन् नि।
Proprietor Raju Khanal, Umakote. Phone number 9856051885। सुन्नुहोस् त, एउटै व्यवस्थापनमा स्याङ्जाको करादी बजारमा सञ्चालन भइरहेको मिराजु फेन्सी पसलमा सुपथ मूल्यमा फेन्सीका आइटमहरू पनि धमाधम बिक्री भइरहेको छ है।
12 27का कुरा।
सबै मकै ढलाएछ यो अलक्षिणा पानीले।
अनि हिजो हावा उठेको थियो नि त।
हे भगवान, क्या नि हो, तँलाई भनेको नि उठायो त्यहाँ यसो बासा बासीलाई खान दिनुहुन्छ। हे भगवान, गर्न गरेछ नि। हेत्तेरिका, देखिस् त ढलाएछ सबै खाने चिज यही
ए लाजोको पसारो, यो मकै त सबै ढले हुन्थ्यो। हो बुढी, वरवरी तिम्रो यो मकै हो,
के भन्छ? मेरो हेर्न सबै बतासले ढलाएछ।
यो मकै त पुरै ढले हुन्थ्यो। यो छोरी नातिले पनि काम गरेर मान्दिनँ, अरू बुहारी कोही छैन, तिमी एक्लै थियौ, पुरै मकै ढले हुन्थ्यो यो त।
के भन्छ यसले? कस्तो पुरै मकै
12 27का कुरा।
सबै झर है, आयो ल, आयो फिल्म हेर्न झर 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 झर, खुट्टा नवाचाउ है, खुट्टा नवाचाउ। यो डिलक्समा अग्लो हुन्छ, खुट्टा नवाचाउ। झर ल बाबु आऊ, ए बाबु आऊ,
सुस्त सुस्त आयो आयो।
दाइतिर आउनु, दाइतिर आउनु, मुकुन्दे पनि आइज।
भन् के भनेको?
अब तैँले मलाई उठा यहाँबाट, मैले चाहिँ तँलाई उठाउँछु। ल लालटिन बालेर ल उठा उठा मलाई।
पाउनु पर्यो नि त उठाउन।
के भन्छ? झारो झारो।
ल फिल्म फिल्म हेर्नुपर्छ।
सुस्त सुस्त, फिल्म हेर्नु परेन, फिल्म हेर्न पर्छ।
ल फिल्म हेर्न हिँड्नु आएको हो। ल धेरै राम्रो 12 सत्तरको फिल्म छ, हेर्नुपर्छ है। यो डिलक्समा सबै आएको हेर्नु त, सबै त रमाइलो छ।
ए यो डिलक्स हो, ए अझ एसी सर्र हावा, ए वाइफाई पनि छ।
एसी वाला डिलक्स हो, हेर्न पर्छ है। सबै छ सबै। ल ल जाम जाम जाम, हजुर पनि हो। ल ल ल रोक्नु है।
ए टिकट फ्री हो, फ्री हो।
12 27का कुरा।
बस्छ बुढी बस्छ। ए टिकट है, टिकट लिने पैसा है। हेलो खै नम्बर नम्बर नम्बर।
ल पैसा अर्को नि दे.
ल 400 400 नम्बर बस्ने।
आइज।
ए सबै आइभ्यो क्या हो?
कहाँ मास्टर?
मेरो कति नम्बर पर्यो?
101 लक्की रहेछ मास्टरको। 101 नम्बर मिलाएर बस्नु पर्यो।
100 12 27। हस् ल ल धन्यवाद है।
ल ल ल हुन्छ ल। ए जेरी बा नमस्कार।
नमस्ते।
यो 12-27 फिल्म चलिरहेछ, सबै गाउँका भाइहरू आएन हेर्नलाई।
के लाउँछ?
हजुर 1102मा पऱ्यो। बुढो बुढो मान्छेलाई राम्रो सिट छ त्यहाँ, राम्रो सिट छ।
ए ल ल ल ल
ल ल सबै आयो।
आइम।
ल जेरी बा अगाडि बस, नर्मलमा बस्नु। अरू बाल्कुनी टिकट दिने पैसा पाँचजना पैसा आउँछ पाँचजना।
1200 नम्बरको
अब नभए हल्ला नगर है, भइहाल्छ। हेर ल हेर ल हेर।
तैँले पनि हल्ला नगरिहाल,
ए आयो आयो आयो,
तैँले हल्ला नगरिहाल।
हल्ला नगर्नु, हल्ला नगर्नु, नबोलाउन मैले सुन्दिनँ क्या।
अब मुकुन्दे बस। ए लाजोको पसारो, फिल्म हेरौँ है। अब आयो ल।
के भयो के भयो के भयो के भयो लौ न।
गयो, के भयो के भयो? फिल्म पछि हेरौँ न, लाइन गएछ क्या हो? लोड सेडिङ भएछ क्या? पछि हेरौँ खै के भएछ कुन्नी, खै के भएछ, पछि हेरौँ फिल्म।
यस्तो भनेर हुन्छ त नि, हामीले टिकस काटेर आउँछौँ, पैसा तिर्योछौँ, अनि कहाँ हुन्छ?
पैसा दिइहाल्नु,
टिकटको पैसा दिन पर्यो, टिकटको पैसा, अनि टिकटको पैसा दिन पर्यो।
12 27का।
आज चाहिँ हाम्रो घरमा रमाइलो होला जस्तो छ।
बहुत रमाइलो
रमाइलो गर्नुपर्छ।
हामी ढिलो भयो, छिटै।
पसारो हामी सबै त सँगै भइन्छ नि। जेरी बा, जेरी बा कहाँ हुन्छ? बाहिर आउनु त, हामी सबै जम्मा भयो।
छिटो बाहिर आइहाल्नु।
आउनुहोस् लालटिन बालेर।
बाहिर आउनुहोस्, छिटो आइहाल्नु भने ड्याड।
जेरी बा नमस्कार।
नमस्ते। ए सबै आयो?
आइहालियो नि हामी।
सबै जम्मा भएको छौ, के भन्न आऊ त नि?
एक्चुअली कि ड्याड, अब हामी चाहिँ हाम्रो घरमा बसेर पुरा दोहोरी गाउने भनेर आइदिएर हो।
बहुत रमाइलो गर्ने भनेर आएको हामी।
रमाइलो गर्न पर्छ। यो रमाइलो गर्न आयो।
ए लाजोको पसारो, हामी सबैले दोहोरी गाउन आएको।
मलाई त बहुत थकै लाग्छ, म त बसिहाल्छु यहाँ।
ए लाजोको पसारो, जेरी बा हजुर लाहुरबाट कहिले आउनु?
म हिजो आउँ।
अनि जेरी आमा खै त?
खै गदा माइत जान्छु भन्थे, अझै आइरहन्छ त नि, कहाँ गइसकुन् त?
ए तल ढिकमुनेकी छोरी चमेली होइन र नि?
ए अँ बिर्सिनु भएको रहेछ बाले।
हो चिने, आँखा बस्यो छैनन्।
जेरी बा, हजुर पनि लाउरबाट आउनुभएको बेला परो, हामी सबै जम्मा भयो, एकछिन दोहोरी गाएर बसौँ, रमाइलो गरौँ न जेरी बा।
ए ल हुन्छ नि त, रमाइलो गर्नै खोजेको छौ भने बसेर गाऊ, तिमीहरूले गाउला, म नाचौँला, जिन्दगीमा मरेर लान के छ र नि?
ए म त पहिल्यै त बसिहालेँ नि, दोहोरी गाउनु भनेर बसिहालेँ।
बसौँ त हामी सबै रमाइलो गरौँ बसौँ न त, बसौँ न त।
बसिहालेँ बसिहालेँ म।
त्यहाँ केटोसँग नबस्ने आइज,
यता बसौँ है, यता यता।
यतातिर बस।
लाजोको पसारो दोहोरी गाउने बेलामा त केटाकेटी मिलेर बसे पो रमाइलो हुन्थ्यो। जेरी बा एक्लै हुनुहुन्थ्यो उता, जेरी बा पनि यता आउनु, रमाइलो गर्न आउनु जेरी बा।
ड्याड आउनु नि त बस्नु।
ल
आइहाल्नु हजुर पनि।
गाउँछ नि, तिमी उता बस, तिमी उता बस।
कता बसौँ त नि?
जेरी बा बिचमा। जेरी बाको घर हामी आइयो। अब राम्रो तरिकाले दोहोरी गाउनु पर्यो। एकपट्टिको लाउरे बा, अर्कोपट्टिको वरवरे बुढी। जेरी बालाई बिचमा राखौँ। ए रुपियाँ काइनो पनि आएछ बाबु, आऊ।
ए ल
रुपियाँ काइनो पनि आएछ, रुपियाँ काइनो। जेरी बालाई बिचमा राखौँ। जेरी बा, जेरी बालाई बिचमा राखौँ, जेरी बालाई बिचमा राखौँ।
भन्न।
यो जुरेलो थिम राखौँ जेरी बालाई। जेरी बालाई माया गर्छ।
बहुत माया गर्छ।
अब कार्यक्रम गर्दा गर्दै राम्रै गर्न पर्यो। आज हामी सम्पूर्ण साथीहरू जुटिएको छ। आज सबैले मान्नुपर्ने व्यक्ति जेरीबा हुनुहुन्छ, उहाँलाई तालीले स्वागत गर्न चाहन्छु म।
हजुर
त्यसै गरी केटा पक्षबाट लाउरे बाको भूमिका निर्वाह गर्नुहुन्छ दोहोरीमा। वाद्यवादनमा हुनुहुन्छ डाउनलोड, उहाँले ग्रेन बजाएर सहयोग गर्नुहुन्छ। सहयोगी जुरेलो, जुरेलो ताली गर्नुको लागि सहयोग गर्छु। रुपियाँ काइलो, सबैले ताली, रुपियाँ काइलो। त्यसै गरी जेरीबाको छोरा राकेश महिलातर्फ लाउरेबाट टक्कर दिन आउनुभएको छ वरवरे। त्यसै गरी सहयोग गर्नको लागि सिमरन, त्यसै गरी वरवरे आमालाई सहयोग गर्न छन् चमेली। मैले यो माइक्रोफोन लाउरे बालाई हस्तान्तरण गर्छु। पालै पालोसित वरवरे बुढीको र लाउरे बाको टक्कर दोहोरी सुन्नेछ।
ए नातिनी त रहेछ नि तरकी, रहेछ नि तरकी, बुढी कन्ने राख्ने मन छ र कि साह्रै काली छौ, साह्रै काली छौ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै काली छौ, तिम्रो जोवान राजीनामा ल्याऊ। साह्रै काली छौ, तिम्रो जोबान राजीनामा ल्याऊ। ल ढुङ्ग्रो अब कालीलाई।
ढोङ्रो कताबाट बोल्ने? हाला रहेछ तिम्रा नि चाउरेका, तिम्रा नि चाउरेका, टुपी छैन यो गाउँमा लाउरेका, लाउन थाल्यो झ्याउ, थाल्यो झ्याउ भइगयो अब त माया मारिदेऊ। रहेछ नि चाउरेका यो गाउँमा खुबी छैन लाउरेका, बोल्न लाग्यो झ्याउ भइगयो अब त माया मारिदेऊ।
ए गोरी अनि कालिनी कति हो, कालिनी कति हो, यो लाउरेलाई हेपेको अति भो, साह्रै काली छौ, साह्रै काली छौ, तिम्रो जोवान राजीनामा ल्याऊ। कालिनी कति हो, यो लाउरेलाई हेपेको अति भो, साह्रै काली छेउ, साह्रै काली छेउ, तिम्रो जोवान राजीनामा ल्याऊ। साह्रै काली छेउ, तिम्रो जोवान राजीनामा ल्याऊ।
आज मेरो नि पारो, मेरो नि पारो, धेरै नबोल झार दिउँला बङ्गारो, बोल्नै लाग्यो झ्याउ, बोल्नै लाग्यो झ्याउ भइगयो अब त माया मारिदेऊ।
ए बस्दा पनि के साह्रो कनाइ जाउ, के साह्रो कनाइ जाउ, नजिक बस्दा डुङ डुङ ती गनाइ, साह्रै काली छौ, तिम्रो जवान राजीनामा ल्याऊ।
मैले कनाउँदा तिमीलाई के हो
अरे यो गाउँमा इज्जत नि मेरै छ, इज्जत नि मेरै छ, धन सम्पत्ति सबभन्दा धेरै छ, साह्रै काली छौ तिम्रो जवान राजीनामा देऊ, साह्रै काली छौ तिम्रो जवान राजीनामा देऊ, साह्रै काली छौ तिम्रो जवान राजीनामा देऊ। लालटिन बालेर।
12/27का कुरा, 12/27का कुरा।